NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपालको कम्युनिस्ट आन्दोलनका एकजना शीर्ष नेता, कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्न एकता गर्न लाग्नुभएका पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी यसका वरिष्ठ नेता, शीर्ष नेता झलनाथ खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
झलनाथ खनालजी, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा किन मागिरहनु भएको छ? जनता जान्न चाहन्छन् बताउनु त, यसको कारण आज खोल्नुहोस् त, रहस्य।
मैले ठड्डै राजीनामा माग्ने भन्दा पनि उहाँ आफैले राजीनामा माग्नुपर्ने काम गर्दै हुनुहुन्छ। पहिलो कुरा के हो भने यो संसदमा कसैले कुनै विधेयक लान रोकेको छ? कसैले रोकेका छैन। विधेयकहरू कुनै पनि विधिपूर्वक जहिले पनि ल्याउन सकिन्छ, तर जहिले पनि ल्याउन सकिने कुनै अवरोधविहीन परिस्थितिमा यो अध्यादेशहरू किन ल्याउनु पर्यो? अनि पहिलो कुरा त अध्यादेश ल्याउनु किन पर्यो? अध्यादेश राम्रो पनि हुनसक्छ, नराम्रो हुनु पनि सक्छ, त्यसमा अहिले जान्न म। तर अध्यादेश ल्याउने प्रक्रिया भनेको त एउटा विशेष परिस्थितिमा ल्याउने कुरा हो त्यो। यो सामान्य परिस्थितिमा ल्याइरहनु परेको कुरै होइन। संसद एक हप्ता पछाडि खुल्दैछ, एक हप्ता अगाडि अध्यादेश ल्याउने, त्यो आफैमा अकर्मण्यताको कुरा हो। दोस्रो कुरा। तेस्रो कुरा भनेको यो अध्यादेश फेल भयो भने के हुन्छ?
अध्यादेश त फेल हुने भइसक्यो। राष्ट्रिय सभामा उपेन्द्र यादव र महन्त ठाकुरको पार्टीले नै असहयोग गर्ने भूमि सम्बन्धी अध्यादेशलाई आइसक्यो, अडान हो त।
हो। त्यसो हुँदा हो।
तर अध्यादेश आजको आवश्यकता भन्ने तपाईँको भनाइ हो। त्यसो भए अध्यादेश चाहिँ चाहिन्छ देशमा।
होइन, अध्यादेश अहिलेको अवस्थामा केही पनि जरुरत होइन। अहिले
छवटा अध्यादेश त देश र विकास र जनताको पक्षमा छ।
जे ल्याउन खोजिएको हो त्यो नियमित प्रक्रियाबाट ल्याउन सकिन्थ्यो र ल्याउनु पर्थ्यो। यो ढङ्गले ल्याउनु पर्ने कुनै आवश्यकतै होइन। यो प्रक्रिया मिच्ने जुन तरिका हुन्छ त्यो तरिकाले नजिर गलत बस्दै जान्छ। डेमोक्रेसीलाई जुन प्रोसिड्योरबाट अगाडि बढाउनु पर्ने हो त्यो प्रोसिड्योर चाहिँ अवरुद्ध हुँदै जान्छ। मान्छेले के सिक्छ भन्दाखेरि जुनसुकै बेला पनि अध्यादेश ल्याउँ, शासन गरौँ, हो त्यो प्रणालीको चाहिँ विकास।
तर तपाईँहरूमाथि गम्भीर आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, तपाईँले अध्यादेश ल्याएर एमाले फुटाइदिया होइन भने त्यसको भुक्तभोगी तपाईँ होइन, त्यसको साक्षी तपाईँ होइन, देशको एकजना शीर्ष नेता झलनाथ खनाल।
हो त्यसको पनि कारक तत्त्व भनेको उहाँ नै हो। यदि उहाँले छँदा खाँदाको संसदलाई के अरे संविधानलाई दलन मलन गरेर संविधान कुल्चिएर उहाँले चाहिँ त्यो संसद विघटन नगरेको भए कुनै पनि केही पनि गर्नुपर्ने आवश्यकता थिएन। त्यो विघटन गरेर अब संविधानै समाप्त हुने हो कि? एकदम कुबेलामा चाहिँ चुनाव घोषणा गरिएको छ। हेर्नुहोस्, सारा देशभरि कोभिडको कारणले चाहिँ मान्छे मरेको मरेकै छन्, यतै मर्छन् उतै मर्छन्, अस्पतालमा मान्छे राख्ने ठाउँ छैन। त्यस्तो बेलामा चुनाव घोषणा गर्ने हो? चुनाव हुन्थ्यो त्यति बेला? त्यो चुनाव हुन नसकेको भए के हुन्थ्यो? चुनाव हुन नसक्ने बित्तिकै संविधान फेल खान्थ्यो। अनि संविधान फेल खाएपछि अकण्टक संविधानविहीन अवस्थामा अकण्टक आफू शासन गर्ने अवस्थातर्फ जान खोजिएको होइन त्यति बेला। त्यसो हुनाले त्यो हामीले जे गरेका थियौँ अथवा जसले जे गर्नुभयो, यदि म त्यो 20% झारेर गरेको कुरा आदि सबै म अहिले डिफेन्ड गर्न सक्दिनँ, गर्दिनँ पनि।
होइन, त्यतिखेर तपाईँहरूले पनि त नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएकै हो नि अध्यादेश ल्याएर।
तर तर तर
अनि अहिले केपी शर्मा ओलीले ल्याएको अध्यादेशको तपाईँहरू किन विरोध गर्नुहुन्छ?
तर त्यो बेलामा चाहिँ नि जुन ढङ्गले चाहिँ नि अध्यादेश ल्याउने काम भयो त्यसको एउटा बेग्लै ऐतिहासिक औचित्य छ। अहिले के को ऐतिहासिक औचित्य छ? किन ल्याउनु पर्यो
देश बनाउनु पर्दैन, विकास गर्नु पर्दैन, लगानी भित्राउनु पर्दैन, ऐन कानुन चाहिएन देशमा?
अहिले? विकास गर्नको लागि संसद छ, संसद जीवित छ। त्यो संसदबाट चाहिँ नि ल्याउने आफ्ना सारा ऐन कानुनहरूको विधि प्रक्रियाहरू हुँदा हुँदै त्यसलाई मिचेर ल्याउनु पर्ने के जरुरत छ?
होइन, तपाईँ त प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो झलनाथ खनालजी। विधेयक ल्याउँदाखेरि त धेरै समय लाग्छ, एक वर्ष लाग्छ। अहिले तत्कालै देशमा काम गर्नु पर्यो, ऐन कानुन बनाउनु पर्यो।
त्यसो भए त ऋषिजी, यो सारा यी वैधानिक प्रक्रिया सकिया सब समाप्त गरेर डिक्टेटर बनाउने अनि डिक्टेटरले एकपछि अर्को गर्ने, त्यो गरे भइगयो नि। यदि त्यसो हो भने। त्यसो होइन, विधिपूर्वक र लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नुपर्छ भनी ठान्ने हो भने त्यो विधिलाई पालना गर्नुपर्छ। अर्को कुनै कुरा
तर आज प्रधानमन्त्री घोषणा पनि गर्नुभएको छ अर्को पनि, अब दल विभाजन सम्बन्धी अध्यादेश पनि ल्याउँछु अथवा म ऐन ल्याउँछु, विधेयक ल्याउँछु, दल विभाजन गर्छु भन्नुभएको छ। तपाईँहरू के गर्न सक्नुहुन्छ?
दल विभाजन त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन, तर
तपाईँको पार्टी फुटाउन सक्नुहुन्छ केपी शर्मा ओलीले चाह्यो भने? आज उहाँ शक्तिशाली नेता हो देशको।
दल विधेयक ल्याए हुन्छ, केही फरक पर्दैन। दल विधेयक ल्याउनुहोस्, त्यसबाट कुनै चुनौती उहाँले खडा गर्न खोज्नुहुन्छ अथवा सरकारले खडा गर्न खोज्छ भने त्यसको सामना प्रत्येक पार्टीले गर्छ। र यदि कुनै पार्टीमाथि त्यो तेर्स्याएर, सुई तेर्स्याएर त्यो ल्याइएको रहेछ भने त्यो सुई त्यही पार्टी ल्याउने पार्टीका विरुद्ध पनि त्यो सोझिन्छ भन्ने कुरो चाहिँ बुझिराखेको हुन्छ।
दल विभाजन सम्बन्धी ऐन चाहिँदैन, कानुन चाहिँदैन हाम्रो देशमा।
दल विभाजन
साना दलहरू फुट्न चाहन्छन्, एकै ठाउँमा बस्न चाहँदैन, नेताहरूको द्वन्द्व छ, विवाद छ।
होइन, यस्तो दल विभाजन सम्बन्धी ऐन होइन, दल सम्बन्धी ऐन ल्याउन सकिन्छ। दल सम्बन्धी ऐन ल्याउँदा हुन्छ। त्यो दल सम्बन्धी ऐन ल्याउँदा नै दल कहिलेकाहीँ विभाजित हुन सक्छन्, त्यस्तो अवस्थामा कसरी नियमन गर्ने भन्ने कुराको लागि ल्याउने कुरालाई कुनै आपत्ति छैन।
त्यसमा तपाईँहरू आपत्ति प्रकट गर्नुहुन्न, दल सम्बन्धी अध्यादेश ल्यायो भने स्वागत गर्नुहुन्छ,
दल सम्बन्धी ऐन त ल्याउँदा हुन्छ, केही पनि आपत्ति छैन।
तर तपाईँको पार्टी फुट्छ।
कसरी फुट्छ?
10जना सांसद 10तिर छन् तपाईँको पार्टीमा,
अब यो मतिभ्रष्ट तत्त्वहरूले जुन प्रकारको कुप्रचार गर्ने गर्छन् समाजमा, त्यो कुप्रचारलाई नै पत्याइदिने हो भने त बेग्लै कुरा हो। यो कुप्रचारको घोडा चढेर हिँड्नेहरूले यी सबै ख्याली पुलाउ खाइरहेका छन्। त्यस्तो केही पनि हुनेवाला छैन हाम्रो पार्टी,
तपाईँको पार्टी फुट्दैन। एकीकृत समाजवादी, तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ। फुटाए हामीले नै फुटायौँ भने चाहिँ फुट्छ, अरू कसैले फुटाएर फुट्दैन।
10जना सांसद आज तपाईँसँग छ, पार्टीसँग छ।
सबै छ, 18 जना सांसद छन् हामीसँग,
राष्ट्रिय सभाको छोडिदिनुहोस्, प्रतिनिधि सभाको 10जना प्रत्यक्ष निर्वाचित,
सबै 10 जना छन्।
त्यसमा तलमाथि हुँदैन। एमालेमा कोही पनि जाँदैनन्, तपाईँ एमालेमा प्रवेश गर्नुहुन्न।
बिल्कुल हुँदैन।
बाहिर त्यही चर्चा छ। तपाईँ अहिले देशव्यापी घुमिरहनु भएको छ, सक्रिय भइरहनु भएको छ।
हाम्रो पार्टी,
कहिले मधेस जानुहुन्छ, कहिले तपाईँ कोशी प्रदेश जानुहुन्छ,
म त हेर्नुहोस्, म यो
कहिले पोखरा पुग्नुहुन्छ। कारण के हो बताउनुहोस् न।
क्रान्तिकारी कार्यदिशा बिना कुनै पार्टी बन्दैन। म पार्टीलाई वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा बनाउनु पर्छ भन्ने पार्टीमा व्यक्ति हुँ। र अहिले हाम्रो देश समाजवादी क्रान्तिको क्रममा छ। समाजवादी कार्यक्रम बाहेक अरू केहीले पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दैन। र अरू कतिपय वामपन्थी र अब कोही जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्छन्, जब जब भन्छन्, त्यो भनेको पुँजीवाद हो। अब पुँजीवादले मार्गदर्शक सिद्धान्त मानेर जान्छन् भने मेरो भन्नु केही पनि छैन। तर मार्क्सवादलाई मार्गदर्शक सिद्धान्त मान्नेहरू चाहिँ क्रान्तिकारी बाटो हिँड्छन्, क्रान्तिकारी बाटो हिँड्नुपर्छ। र त्यो आधारमा म त सम्पूर्ण कम्युनिस्टहरूलाई नयाँ ढङ्गले अगाडि बढौँ, पुनर्गठित हौँ र सम्पूर्ण वामपन्थीहरू एकताबद्ध हौँ, क्रान्तिकारी बाटो लिएर जाउँ। यो दलाल पुँजीवादको दलाली गरेर पुच्छर गरेर हिँड्ने बाटो छोडौँ, म त त्यो भनिरहेको छु।
तपाईँले भनेको कुरा कसले सुन्ने नेपालको कम्युनिस्ट आन्दोलनमा?
आम जनताले सुनिरहेका छन्, आम कार्यकर्ताले सुनिरहेका छन्,
तपाईँको कुरा केपी शर्माले सुन्नुहुन्छ, माधव कुमार नेपालले प्रचण्डले मान्नुहुन्छ तपाईँको कुरा?
आम कार्यकर्ताले अनि नेताहरूले के गर्नुहुन्छ बेगल कुरा हो है। अब अहिलेको अवस्थामा अलि देखिएका वामपन्थी नेता दुई तिनजना हुन्, संसदमा आएका नेताहरू चाहिँ होइन, उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो। तर आम कार्यकर्ताहरू, म जहाँ अहिले गइरहेको छु त्यहाँ आम कार्यकर्ताहरू क्रान्तिकारी बाटो चाहियो, सही बाटो चाहियो, ठोस रूपले अगाडि बढ्ने बाटो चाहियो। यो अलमल भयो, यो तुवालो लाग्यो, अहिले दक्षिणपन्थको तुवालो लाग्यो, बाटो देखिएन, हामी चाहिँ अलमलमा पऱ्यौँ, कार्यकर्तालाई अलमल ल्याए नेताहरूले भन्ने मात्रै छ।
अनि तपाईँ घुमिरहनु भएको छ देशव्यापी रूपमा, तपाईँको यो सक्रियताको रहस्य के त?
यो रहस्य भनेको कम्युनिस्ट आन्दोलनलाई व्यापक रूपले पुनर्गठन गर्ने, एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने, समाजवादको बाटोतर्फ, यही संविधानले समाजवादतर्फ जाऊ, समाजवादी अर्थतन्त्र निर्माण गर, शोषणरहित व्यवस्था स्थापना गर भनेको छैन।
त्यसो तपाईँ कम्युनिस्टलाई एक बनाउन सक्नुहुन्छ?
अनि किन नसक्नु?
त्यो तागत छ झलनाथ खनालसँग?
ओ छ। हामी वैचारिक हिजो हेर्नुहोस्, हिजो हामीले नेकपा माले निर्माण गर्दाखेरि पनि पार्टीभित्र अनेक खालका गलत चिन्तनहरू आए।
तपाईँको कुरा सुन्नु पर्यो त, नेताले मान्नु पर्यो। नेतृत्व तयार छैन झलनाथ खनाललाई स्वीकार्न।
39 सालबाट मैले पार्टी नेतृत्व गरेको हो, 46 सालसम्म मैले पार्टी नेतृत्व गर्दा पार्टीले एउटा सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रमको आधारमा पार्टीलाई एकताबद्ध गरेर चौथो महाधिवेशन सम्पन्न गरेर मैले छोडेँ।
आज तपाईँ एमालेमा जाने तयारीमा हुनुहुन्न,
अनि मैले पहिले पनि तपाईँलाई भनेको छु, यो जाने र नजाने कुरै छोडिदिनुहोस् होइन।
सिधा प्रश्न उत्तर दिनुहोस् है। होइन झलनाथ खनालजी, तपाईँ स्पष्ट नेता हो।
मलाई यस्तो प्रश्न फेरि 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 गर्दा पनि यस्तो
होइन, आज जनताले तपाईँको मुखबाट हेर्न र सुन्न चाहेका छन्। तपाईँ एमाले फर्कँदै हुनुहुन्छ, एकीकृत समाजवादीमा अब कन्त बिजोग छ, भाँड भैलो छ, नेतृत्व अलमलमा परेको छ, तपाईँ भनिरहनु भएको छ।
प्रश्न गर्दा पनि नगर्नुहोस्। म क्रान्तिकारी कार्यदिशाको आधारमा सम्पूर्ण कम्युनिस्टहरूलाई एकताबद्ध हुनु पर्यो, होइन भने हाम्रो भविष्य छैन। हामी 10 लाख पार्टी सदस्य भएको अवस्थामा पुगेका थियौँ नेकपा बनाउँदाखेरि। ती 10 लाख पार्टी सदस्यहरू आज कहाँ गए? कोही मलेसियामा गइरहेछन्, कोही चाहिँ खाडीमा पुगिरहेछन्। त्यसको जिम्मेवारी को हो? कुन नेतृत्वले जिम्मा लिन्छ? म त्यो कुरा खोजिरहेको छु र आम कार्यकर्तालाई सही बाटोमा हिँडाउन म कोसिस गरिरहेको छु र त्यसको लागि म जुनसुकै मूल्य चुकाएर अगाडि बढ्न म तयार छु।
त्यसो तपाईँ नेपाल कम्युनिस्ट पार्टी बिउताउन लाग्नु भएको छ,
हो, म त कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने हो, एकताबद्ध गर्ने हो, यसलाई नयाँ धार दिने हो, क्रान्तिकारी धार दिने हो। त्यो क्रान्तिकारी धारको आधारमा यसलाई पुनर्गठन गर्नुपर्छ।
त्यो सम्भव छ?
सम्भव छ,
नेपालका कम्युनिस्टहरू एक हुन्छन्?
सम्भव छ। हामी जस्तो अब
गल्ली गल्लीमा साइनबोर्ड राखेर बसेका छन्, सबैलाई नेता बन्न परेको छ झलनाथ खनालजी।
म जहाँ अहिले म अब अझै म देशव्यापी रूपमा जान्छु, म जहाँ जहाँ जान्छु आम कार्यकर्ताले हो यही हो हामीले खोजेको भनिरहेका छन्। कार्यकर्ताहरूमा त्यो भावना छ र हामीलाई नेतृत्वले चाहिँ अल्मल्यायो, हामीले चाहिँ दिशाहीन बनायो, अकर्मण्य जस्तो बनायो, सङ्घर्ष पनि छैन, केही पनि छैन, कुनै कार्यक्रम पनि छैन, निर्देशन पनि छैन, त्यो खालको चाहिँ एउटा स्थिति छ भनेर उनीहरू गुनासो गरिरहेका छन्। त्यस कारण उनीहरूलाई हामीले दिशाबोध गर्नुपर्छ, बाटो देखाउनुपर्छ, मार्ग देखाउनुपर्छ र त्यो आधारमा कम्युनिस्ट आन्दोलन एकताबद्ध, हिजो पनि त्यसरी नै एकताबद्ध भएको हो। त्यो गर्न नसक्दा विभाजित भयो, फेरि गर्न सक्यौँ, फेरि एकताबद्ध हुन्छ।
अब एमाले नेपाल कम्युनिस्ट पार्टी यस र माओवादी केन्द्रको बिचमा न्यूनतम सहमति छ
हाम्रो बिचमा
नेपालको कम्युनिस्ट पार्टीलाई एक बनाउने अथवा बिउत्याउने, सबै कम्युनिस्टहरू एक भएर जाने, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, केपी शर्मा ओलीको बिचमा सहमति हुन्छ?
विभिन्न समूहहरू यस्तो छ।
ठ्याक्कै भन्नुहोस् है,
अहिले साना ठुला जम्मै गर्दा त 15-16 वटा भन्दा बढी नै कम्युनिस्ट समूहहरू देखिन्छन् अहिले, होइन? अब एमालेलाई समेत गन्दाखेरि अब त्यसमध्येमा विभिन्न पार्टीहरूसँग विभिन्न खालका गलत चिन्तनहरू छन्, स्तर भिन्न भिन्न छ है, डिग्री फरक फरक छ, तर सबैसँग कुनै न कुनै कुरामा मतैक्यता पनि छ सबैसँग। त्यसकारण ती जम्मैलाई एउटा ठोस वैचारिक राजनीतिक आधारमा चाहिँ एकताबद्ध गर्नुपर्ने हुन्छ। एकताबद्ध उनीहरू पनि हुनुपर्ने हुन्छ। हिजो जे गल्ती गरे उनीहरूले चाहिँ आत्मालोचना गर्नुपर्छ। आत्मालोचना गरेर नयाँ ढङ्गले नयाँ आधारमा एकताबद्ध हुन चाह्यो भने नहुने कुरा केही पनि छैन।
असम्भव केही छैन। त्यसो केपी शर्मा ओलीको नेतृत्वमा तपाईँहरू एक हुने।
तर म के भन्छु, यो नेतृत्वमा होइन, कसै कुनै व्यक्तिको नेतृत्वमा होइन, एउटा सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध हुन्छ। कसले दिन्छ त त्यो? त्यो जुन स्रोतबाट त्यो सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्त आउँछ हो, त्यसको आधारमा हामी एकताबद्ध हुने हो। त्यही क्रममा नेतृत्व पनि नयाँ निर्माण हुँदै जान्छ।
अब तपाईँ समाजवादको कुरा गरिरहनु भएको छ, तपाईँकै पार्टीभित्र समाजवादलाई लिएर दुविधा छ, अन्यलता छ। नेपाल कम्युनिस्ट पार्टी यसमा माधव कुमार नेपाल तपाईँकै बिचमा कुरा मिल्दैन। झलनाथ खनालजी के गर्नुहुन्छ? तपाईँको समाजवाद त रड्डीको टोकरीमा पुगिसक्यो।
हाम्रो पार्टीको 95% साथीहरू वैज्ञानिक समाजवादको पक्षमा हुनुहुन्छ र वैज्ञानिक समाजवाद नै आजको एकमात्र विकल्प हो। यसलाई प्राप्त गर्ने एउटा क्रान्तिकारी कार्यदिशा लिएर अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथमा दशौं महाधिवेशनले पार्टीको नेपाली विशेषताको समाजवादी कार्यक्रम पास गरेको छ। अब त्यो कार्यक्रम लागू गर्नुको लागि सिङ्गो पार्टी एकताबद्ध हुन्छ। यसका विरुद्ध कोही उभिन्छ भने त्यो उभिने चाहिँ त्यो खहरेहरूमा ढुङ्गाहरू पन्छाउँदै नदी बग्छन्, त्यसरी नै त्यो अवरोधलाई पन्छाएर यो आन्दोलन अगाडि बढ्छ।
होइन, वैज्ञानिक समाजवाद आजको आवश्यकता भनेर तपाईँले भनिरहनु भएको छ, तर कुनै पनि पार्टीमा सहमति छैन, कुनै पनि पार्टी तयार छैन। झलनाथ खनाल, तपाईँ एकको बृहस्पति हुनुहुन्छ क्या?
होइन नि, होइन, पार्टीमा सहमति नभएको होइन, धेरैले वैज्ञानिक समाजवाद नै भन्छन्, कार्यक्रम पो ल्याउन सकेका छैनन्। हामीले कार्यक्रम पनि ल्यायौँ होइन। अब नेकपा माओवादीले पनि वैज्ञानिक समाजवाद नै भन्छ। नेकपा सी छ नि अर्को विप्लव समूह हो, विप्लव समूहले पनि उसले अझै राम्रोसँगले भन्छ वैज्ञानिक समाजवाद, अलिक ठोस रूपले अलिक क्लियरली भन्छ उसले, त्यो छँदैछ। त्यसै गरी विभिन्न समूहहरूले वैज्ञानिक समाजवादको कुरा गर्छन्। तर उहाँहरूलाई मेरो चाहिँ आग्रह के छ भने त्यसो हो भने तपाईँको वैज्ञानिक समाजवादको कार्यक्रम के हो त कमरेड, तपाईँहरूले आफ्नो कार्यक्रम लिएर आउनुहोस् न, आफ्नो कार्यक्रम लिएर आउनुहोस्, तब हामी चाहिँ एउटा वैज्ञानिक समाजवादी कार्यक्रमको आधारमा एकताबद्ध भएर जान सक्छौँ। तर खालि ओठे वैज्ञानिक समाजवाद होइन, ओठे समाजवाद होइन, समाजवाद एउटा ठोस रूपमा व्यावहारिक रूपमा त्यो लिएर अगाडि आउन सक्नु
विद्यादेवी भण्डारीलाई तपाईँहरूले अध्यक्ष बनाएर नेपाल कम्युनिस्ट पार्टी बिउताउन खोज्या हो, कम्युनिस्टहरूलाई एक बनाउन खोज्या हो, तपाईँहरूको चाहना त्यही हो
होइन। फेरि पनि अब तपाईँले यो अलिक असान्दर्भिक प्रश्न गर्नुभयो।
होइन? बाहिर त्यही चर्चा छ क्या, नेपालको कम्युनिस्टहरूलाई मिलाउन सक्ने विद्यादेवी भण्डारी हो।
अब विद्या भण्डारी अहिले पनि एउटा पूर्व राष्ट्रपतिको हैसियतमा हुनुहुन्छ। उहाँले अब पार्टी नै फेरि प्रवेश गर्ने नगर्ने त्यो कुराको बारेमा उहाँ आफैले निर्णय गरिसक्नुभएको होइन, निर्णय गरिसकेको अवस्था छैन।
होइन, तपाईँको मत कता त? विद्यादेवी भण्डारी राजनीतिमा आउने कि नआउने, उहाँ सक्रिय हुने कि नहुने?
दोस्रो कुरा। तेस्रो कुरा भनेको उहाँ आउँदाखेरि पनि एमालेमा आउने होला होइन, अब हाम्रो पार्टीमा आउने त पक्कै पनि होइन, उहाँ एमालेमै फर्किने होला। अनि एमालेमा फर्किएपछि उहाँको कस्तो हैसियत हुन्छ, त्यहीँभित्र पार्टीले के भन्छ, उहाँलाई कस्तो जिम्मेदारी दिन्छ, उहाँ कस्तो जिम्मेदारी लिनुहुन्छ, त्यो कुरा पनि थाहा छैन। अनि अझै सर्वोपरि कुरा चाहिँ के हो भन्दाखेरि अब नेकपा एमाले उहाँसहितको नेकपा एमाले कस्तो कार्यदिशा, नीति, सिद्धान्त लिन्छ, समाजवादको बारेमा उहाँको धारणा के हुन्छ, मार्क्सवाद लेनिनवादको बारेमा उहाँहरूको धारणा के हुन्छ, क्रान्तिको बारेमा उहाँहरूको धारणा के हुन्छ, होइन, अहिलेका विविध प्रतिद्वन्द्वी शक्तिहरूको बिचमा उहाँहरूको धारणा के हुन्छ, क्रान्तिको बाटोको बारेमा के धारणा हुन्छ आदि जस्ता प्रश्नहरूको बारेमा हामीले निर्क्योल गरेपछि बल्ल के हुन्छ के हुँदैन त्यसको टुङ्गो हुन्छ।
तर पनि पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुनुहुन्न र संविधान बाधक छ र?
सामान्यत ठुल्ठुला पोस्टहरूमा पुगिसकेका मान्छेहरूले त्यो पोस्टको एउटा चाहिँ मर्यादा कायम गरेर बसुन् भन्ने चाहना मान्छेहरूको हुन्छ है। तर संविधान, ऐन, कानुन कुनै कुराले पनि रोकेको छैन। म होइन म राजनीति नै गर्छु भन्ने हो भने त्यो रोकेको चाहिँ कसैलाई पनि छैन। अब यदि विद्या भण्डारी पूर्व राष्ट्रपतिजी पनि यदि म राजनीतिमा फर्कन्छु भन्नुहुन्छ भने उहाँलाई रोक्ने चाहिँ कुनै पनि कानुनले चाहिँ रोक्दैन, हेर्नुहोस्, संविधानले रोक्दैन।
तपाईँलाई एउटा गम्भीर आरोप के छ भन्दाखेरि एमाले फुटाउन तपाईँले भूमिका खेल्नुभयो त्यतिखेर। केपी शर्माले बेला बेलामा तितो पोख्नुहुन्छ क्या, झलनाथ खनालले चाहिँ विदेशबाट रिमोट कन्ट्रोल चाहिँ प्रयोग नगरे भए एमाले फुट्थेन। तपाईँ भारतमा उपचार गराइरहनु भएको थियो त्यतिखेर। अब अहिले आएर तपाईँ कम्युनिस्ट मिलाउने भनिरहनु भएको छ। केपी शर्मा ओलीको कार्यशैलीलाई तपाईँ आलोचना गरिरहनु भएको छ, उहाँले राम्रो काम गर्न सक्नु भएन भनेर। तपाईँको कुरा त विवादित भयो नि त, किन
भएन।
बाजियो नि तपाईँको कुरा?
मैले पार्टी मिलाउने अहिले भनिरहँदा म एकीकृत पार्टी बनाउन अहिले तत्काल सम्भवै देख्दिनँ। मैले त्यो मिलाउँ भने होइन, अहिले कार्यगत एकता गरेर एउटा मोर्चा बनाउँ है, वामपन्थी मोर्चा, अहिले समाजवादी मोर्चा पनि होइन, वामपन्थी मोर्चा बनाउँ।
कसको नेतृत्व बनाउनु त वामपन्थी मोर्चा? ठ्याक्कै भन्नुहोस् तपाईँ।
त्यो त वामपन्थी मोर्चा बनाऊ भन्ने विचारमा नीतिमा हामी एक ठाउँमा आयौँ भने त्यो अध्यक्षता गर्ने त तुरुन्त 10 मिनटमा निकाल्न सकिन्छ नि। पहिला त्यो कुरामा तयार हुनु पर्यो। सबै पार्टी त्यसरी तयार भए। अब एमालेको नेतृत्वले पनि अहिले जुन बाटो हिँडिरहेको छ यो बाटो गलत रहेछ भन्ने महसुस गर्यो र वामपन्थी एकता नै वास्तविक रूपमा बाटो हो। 84मा चुनाव आइरहेको छ, त्यो चुनावमा हामीले ठिक ढङ्गले बाटो लिएर अगाडि बढेनौँ भने हामी चाहिँ कहीँका पनि रहँदैनौँ भन्ने कुरो उनीहरूले बुझेर यदि वामपन्थी एकताको बाटोमा हिँड्ने कुराहरू गरे भने त्यो चाहिँ नराम्रो हुँदैन, राम्रो हुन्छ त्यो। म चाहिँ त्यस्तो कुरालाई चाहिँ स्वागत गर्छु। तर
होइन, हाम्रो देशमा ठुलो समस्या छ। तपाईँ कम्युनिस्ट एकताको कुरा गरिरहनु भएको छ, देश सङ्कटमा छ, तपाईँ प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन भनेर भनिरहनु भएको छ। यो सरकार असफल भयो भने तपाईँको निष्कर्ष
होइन, यो 2/3 बहुमत सरकार छ भनेर साथीहरू घमण्ड गर्नुहुन्छ होइन।
ठ्याक्कै भन्नुहोस्।
यो 24 घन्टामा 4-5 पटक त यसैकै व्याख्या गर्नुहुन्छ उहाँहरूले होइन। अब हामीले 7 बुँदे सहमति गरेर यो थालनी गरेको भनेर भन्नुहुन्छ। त्यो 7 बुँदे सहमतिमा हस्ताक्षर गरेको डकुमेन्ट नै आजसम्म नेपाली जनताले हेर्न पाएका छैनन्, फेला पार्न सकेका छैनन्। यो थालनीमै तुएको देख्छु म, उहाँहरूको थालनी तुइसक्यो। अनि त्यस पछाडि होइन यी साना पार्टीले गर्दा अस्थिरता भयो, यो दुई पार्टी सिस्टम रहनुपर्छ भन्छन्। यो व्यवस्थै बहुदलीय व्यवस्था हो र यो पुँजीवादी संसदीय बहुदलीय व्यवस्था हो। यो यस्तो पुँजीवादी संसदीय बहुदलीय व्यवस्था भनेको नै पार्टीहरू जन्मने, पार्टीहरू हुर्कने, पार्टीहरू बढ्ने, पार्टीहरू विभाजित हुने, पार्टीहरू फेरि पुनर्गठन हुने, यो श्रृङ्खला, यो व्यवस्था रहुन्जेल अटुट हुन्छ, चलिरहन्छ यो श्रृङ्खला। त्यसो हुनाले यस्तो श्रृङ्खला का बिचमा चाहिँ नि हामीले अगाडि बढिरहँदा कुनै यसमा आश्चर्य मान्नुपर्ने कुरा पनि छैन। पार्टीहरू त चलिरहन्छन्, इत्यादि भइरहन्छ, नयाँ नयाँ जन्मिरहन्छन्। त्यसमा एउटाले अर्कोलाई फुटायो भनेर कुनै प्रकारको एउटा चाहिँ नि त्यो दागा धरेर हिँड्नुपर्ने आवश्यकता पनि छैन। म त खालि के मात्रै भन्छु भने केपी ओलीले पार्टी फार्टी फुटाउनु भयो इत्यादि गर्नुभयो, म केपी ओलीलाई व्यक्तिगत रूपले केही पनि भन्दिनँ।
त्यसो तपाईँको प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ, पछिल्लो समय त बालुवाटार गइरहनु भएको, ठ्याक्कै भन्नुहोस्।
तर के चाहिँ म भन्छु भन्दाखेरि संसद विघटन गर्ने काम जो हो नि, उहाँले आफ्नो जिन्दगीभरिको सबैभन्दा खतरनाक कम्युनिस्ट विरोधी काम गरे हो, त्यो पार्टी विरोधी काम हो र त्यही कारणले यो पार्टी फुट्यो। उहाँले फेरि पनि एकचोटि राम्रोसँगले सपनामा होइन विपनामा सोचेर मैले के गरेँ हो त्यति बेला, त्यसपछि के भयो देशको स्थिति, कम्युनिस्ट आन्दोलनको स्थिति, राम्ररी सोच्नुहोस्। एक्लै भएको बेलामा उहाँ आफैले पनि निष्कर्ष निकाल्न सक्नुहुन्छ। त्यसो हुनाले देशलाई अगाडि बढाउने हो भने हिजो लामो दशकौँ दशकदेखि हामीले भन्दै के आयौँ, हामी भूमि सुधार गर्छौँ सत्तामा गयौँ भने, हामी कृषि क्रान्ति गर्छौँ, हामी कृषिलाई आधुनिकीकरण गर्छौँ, हामी कृषिलाई चाहिँ यान्त्रिकीकरण गर्छौँ, हामी सामूहिकीकरण गर्छौँ, औद्योगिकरण देशव्यापी रूपमा गर्छौँ, शिक्षा र स्वास्थ्यमा आमूल रूपान्तरण गर्छौँ, गरिबी उन्मूलन गर्छौँ, होइन, हामी दुईटा छिमेकी मुलुकसँगका एकदम राम्रो सम्बन्ध बनाउँछौँ, अनि हाम्रो राष्ट्रियतालाई सुदृढ गर्छौँ, असमान सन्धिहरू रद्द गर्छौँ। यही भन्दै आएको होइन त। कम्युनिस्ट पार्टीले बोलेको त्यही हो। म अध्यक्ष हुँदाखेरि पनि हामीले राखेका कुरा यी नै हुन् होइन। उहाँ अध्यक्ष भएको बेला पनि एक अवधि चाहिँ भएको कुरा यही हो, तर उहाँले पछि सबै बिर्सिदिनु, सबै छोडिदिनु।
तपाईँ विराटनगर नै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, काम गर्न नसके भन्नुभयो, तपाईँको आशय त्यही थियो, ठ्याक्कै भन्नुहोस् न।
मैले देशव्यापी रूपमा त्यो अभियानै त सुरु गरिहालेको छैन, हेर्नुहोस्, म त्यो बिन्दुमा पुगेको छैन। तर पत्रकारहरूले सोध्छन् अब यो अध्यादेश फेल भयो भने के हुन्छ भन्छन्। अब भनेपछि मैले जवाफ दिनु, यो फेल भएपछि त्यसको नैतिक जिम्मेवारी चाहिँ त्यो अध्यादेश ल्याउने जो हो उहाँको काँधमा पर्छ, उहाँले त्यसको नैतिक जवाबदेही हुनुपर्छ।
होइन, प्रधानमन्त्री ल्याउनु भएको नि त अध्यादेश त, देशको कार्यकारी प्रमुखले।
मैले भने त्यसैले त हो, प्रधानमन्त्री त्यसको लागि जवाबदेही हुनुपर्छ। फेल भएपछि म फेल भएँ भन्ने जान्नुपर्छ कि पर्दैन?
अनि फेल भएपछि त्यसको नैतिक जिम्मेवारी आउँछ कि आउँदैन? मैले त्यो सम्झाउन खोजेँ मात्रै।
अध्यादेश फेल भयो भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ भने तपाईँको भनाइ ठ्याक्कै
उहाँले अब राजीनामा दिनुहुन्छ कि दिनुहुन्न उहाँले जान्ने कुरा भयो है। नैतिकता भनेको चाहिँ त्यो व्यक्तिले महसुस गर्ने कुरा हुन्छ, अरूले त देख्ने कुरा मात्रै हो, व्यक्तिले महसुस गर्ने कुरा।
होइन? तपाईँले त राजीनामा दिनुभयो, अरूले अहिलेसम्म राजीनामा दिएका छैनन् नि त।
त्यही त, सिस्टम बसालेर लाने हो भने नैतिकतालाई सबैले पालन गर्नुपर्छ। सिस्टम नचाहिने हो, म भएको बेलामा चाहिँ यो सिस्टम चाहिँदैन, नैतिकता त्यस्तै कुरा हो भनेर जाने हो भने भिन्दै कुरा हो होइन। त्यसले जनताका बिचमा, लोकतान्त्रिक शक्तिहरूका बिचमा, देशभक्त शक्तिहरूका बिचमा, समाजवादी शक्तिहरूका बिचमा पक्कै प्रश्न उठ्छ होला।
होइन, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कारण तपाईँले खुलाउनुपर्छ क्या। उहाँसँग दुईटै मत छ आज प्रतिनिधि सभामा, उहाँ शक्तिशाली प्रधानमन्त्री, शेरबहादुर देउवाको पूर्ण समर्थन छ।
यस्तो हो नि, उहाँले 2/3 बहुमत त भएको हुनाले अल्पमतमा परेर राजीनामा दिनु परेको भनेर भनेको छैन नि मैले। बहुमत छ, तर उहाँले पहल कदमी लिएर अगाडि सारेका कुनै प्रस्तावहरू फेल खान्छन् भने गिरिजाप्रसाद कोइरालाले विधेयक फेल खाँदा राजीनामा दिएको कि होइन? यिनै हाम्रा संसदहरूभित्र त हो नि। त्यस कारणले यद्यपि यो नयाँ संसद होला, नयाँ संसद नयाँ त्यस्तो असाध्यै अलग्गै खालको रुल त छैन, रुल त करिब करिब त्यही हो। त्यति बेला नि संसदीय प्रणाली थियो, अहिले पनि संसदीय प्रणाली छ। त्यसो भए संसदीय प्रणालीभित्र कुनै प्रमुख प्रधानमन्त्रीले कुनै प्रकारको चाहिँ प्रस्ताव अगाडि ल्याउँछन् र त्यो फेल खान्छ भने त्यसले अवश्यमेव नैतिकताको प्रश्न उठाउँछ। त्यसलाई कसरी लिने भन्ने चाहिँ त्यो प्रधानमन्त्रीको जिम्माको कुरा भयो। अब मैले चाहिँ यो नैतिकता प्रश्न उठाएको मात्रै छु अहिले।
होइन, अध्यादेश आजको आवश्यकता भनेर तपाईँले पनि भनिरहनु भएको छ। देश त बनाउनु छ, सुन्नुहोस् है, विधेयक ल्याए पनि अध्यादेश ल्याए पनि सरकारले ल्याइसक्यो। तपाईँ कृषि मन्त्री बनेको व्यक्ति, भूमि सुधार मन्त्री बनेको व्यक्ति, देशमा सुकुम्बासीहरूलाई जग्गा दिनु पर्दैन, भूमिहीनहरूलाई जग्गा दिनु पर्दैन, सुकुम्बासी समस्या समाधान गर्नु पर्दैन, भूमि सम्बन्धी अध्यादेश चाहिँदैन झलनाथ खनालजी।
भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति यो फुच्चे र काम नलाग्ने अध्यादेशले के पनि गर्नेवाला छैन।
यो अध्यादेशले भूमि समस्या समाधान गर्दैन।
भूमि सम्बन्धी सुन्नु गर्दैन।
यो अध्यादेशले कृषि मन्त्री भन्नुहुन्छ, भूमि सुधार मन्त्री भन्नुहुन्छ, अहिलेको अवस्थामा यो ठिक छ, यो अध्यादेश राम्रो छ, प्रधानमन्त्री भन्नुहुन्छ, सबै मन्त्रीहरू त्यही भन्छन्।
भूमि सम्बन्धी समस्या समाधान गर्ने हो भने भूमि सुन्नुहोस्, भूमि यस्ता आंशिक कुराहरू गरेर केही पनि हुँदैन।
होइन, मन्त्रीहरूले भनेको छ नि त, बलराम अधिकारीले भन्नु मसँगै आएर जनता जान्न चाहन्छन् कार्यक्रममा
मन्त्रीले भने पनि, प्रधानमन्त्रीले भने पनि, जस कसैले भने पनि नि यी आंशिक सुधारका
यो यस्तीको राम्रो अध्यादेश कहिले पनि आएन, कुनै पनि सरकार ल्याउन सकेन, भूमि सम्बन्धी समस्या समाधान गर्न सकेन। यो दीर्घकालीन रूपमा यो अध्यादेश राम्रो छ।
के पनि हुनेवाला छैन। गर्ने नै हो भने भूमि सुधार गरौँ, क्रान्तिकारी भूमि सुधार, क्रान्तिकारी भूमि सुधारको चाहिँ विधेयक ल्याउँ अनि त्यसलाई पास गरौँ र चाहिँ त्यो सुरु गरौँ अनि साथसाथै कृषि क्रान्तिको अभियान सुरु गरौँ। हो, यसले चाहिँ आजका देशका आम कृषि जनतालाई, कृषकहरूलाई छुन्छ त्यसले। अहिले पनि कञ्चनपुरदेखि झापासम्म हेर्नुहोस्, कैयौँ ठुल्ठुला 20,000 भन्दा बढीका चाहिँ घर परिवार भएका चाहिँ गाउँ बस्तीहरू छन्। ती कतिपय बस्तीहरूमा लाल पूर्जा छैन अहिले पनि। भन्दा ती चिजहरूलाई त समाधान गर्नु आजको यो युगमा आएको प्राविधिक विकासको चाहिँ यो उचाइमा आएर पनि हामीले भूमि सम्बन्धी एकदम करेक्ट डाटाहरू दिन सकेको छैनौँ। मेरो जमिन तपाईँ कहाँ परेको छ, तपाईँको जमिन मेरोमा परेको छ। हामीले भइगयो अब यो पिता पुर्खाले जे जे गरेका थिए त्यही खाउँ, यो लाल पूर्जाले जे भन्छ त्यता नलागौँ भनेर मिलेर बसेका छन् किसानहरू। हेर्नुहोस्, त्यो पहिलाको भूमि सुधारले त लडाइँ पारिदिएको छ, तपाईँ र मेरो बिचमा लडाइँ पारिदिएको छ, छिमेकीहरूको बिचमा। त्यसमा हो, यी सब चिजलाई मिलाउनुको लागि त प्राविधिक हिसाबले पनि यो हिजोका त्रुटिहरूलाई करेक्सन गर्ने हो भने क्रान्तिकारी वैज्ञानिक भूमि सुधार जरुरी छ। त्यसै गरी
तपाईँले भूमि सम्बन्धी अध्यादेश पढ्नु भएको छ, यो किन आवश्यक परेन क्या?
मैले भनिहालेँ, मलाई त्यो आंशिक चिजहरू यो एउटा एउटा यस्तो देखाउने चाहिँ यो राम्रो हो कि भने जस्तो है। अनि त्यसको शरीर हेऱ्यो भने चाहिँ शरीर चाहिँ खोक्रो, त्यस्तो कुराले के हुन्छ र? केही पनि हुँदैन।
तर बाहिर चर्चा छ यो भूमि सम्बन्धी अध्यादेशले गिरिबन्धुत्व स्टेटको जग्गा वितरण गर्न सजिलो हुन्छ, बाल मन्दिरको जग्गा वितरण गर्न सजिलो हुन्छ, टिकापुरको जग्गा वितरण गर्न सजिलो हुन्छ, ललिता निवास जग्गा प्रकरणको कुरा गर्दाखेरि त्यो अझै पनि सेलाएको छैन।
होला हिजोका ठुल्ठुला
ती सबै जग्गाहरू छ नि बाँड्न सजिलो भयो नि त, बिक्री गर्न, खरिद गर्न।
ठुल्ठुला अपचलनहरूलाई नियमितता दिनको लागि, वैधानिकता दिनको लागि यस्ता अध्यादेश चाहिएको हुनसक्छ। तर यस्तो खालको कुराहरूमा त्यो बुँदा बुँदामा अहिले गइनँ, बुँदा बुँदामा गइनँ, किनभने त्यसको त्यो ढङ्गले चिरफार गर्नुको लागि अहिले यो तपाईँको इन्टरभ्यूले भ्याउँदा पनि भ्याउँदैन। तर म खालि बुँदामा मात्रै के, एउटा विषयमा मात्रै के भन्न चाहन्छु भने यो सबै ढकोसलाहरू, नाटकहरू, जनता ठग्ने, जनमतलाई, जनतालाई चाहिँ नि विविध ढङ्गले चाहिँ नि एउटा गुमराहमा पार्ने कुराहरू मात्रै हुन्। गर्ने हो यदि एउटा कम्युनिस्ट प्रधानमन्त्री यो देशमा छ भने उसले सुरु गर्नुपर्ने कुरा भनेको वैज्ञानिक भूमि सुधार हो। वैज्ञानिक भूमि सुधार सुरु गर्नुहोस्। त्यसको लागि हामी सबै पार्टीहरूको बिचमा छलफल गर्नुपर्छ।
होइन, हाम्रो देशमा कम्युनिस्ट छ र सबै कम्युनिस्टहरू कम्युनिस्ट भइसके, पैसा कमाउन थालिसके, शौखिन जीवन बिताउन थालिसके, जग्गा जमिन जोड्न थालिसके।
हो, अब तपाईँले भनेको कुरा सत्य
आज श्रमजीवी जनताको पक्षमा छ कम्युनिस्टहरू।
हो। तपाईँले
पुँजीपति वर्गले कम्युनिस्ट पार्टीलाई आज डोलाइरहेछ, हाँकिरहेछ।
भनेको कुरा सही हो। त्यो कारणले नै यी सब चिजहरू नाटकको रूपमा आइरहेछ, जेन्युइन कुरा होइन। जनताको सेवा गर्नुपर्छ, जनताका पिरमार्का हटाउनुपर्छ, यो हाम्रो उत्पादन पद्धतिलाई अर्को नयाँ स्तरमा उठाउनुपर्छ, उत्पादक शक्तिको विकासलाई तीव्रता बनाउनुपर्छ, मुलुकलाई चाहिँ नि नयाँ उचाइमा उठाउनुपर्छ भन्ने उद्देश्यले यी चिजहरू आइरहेका छैनन्।
जनतालाई जमिन चाहिएको छ, पीडितहरूलाई जमिन चाहिएको छ। उनीहरू आज कहाँ बस्ने, के खाने, न घर छ न जग्गा छ। तिनीहरूलाई जग्गा दिनु पर्दैन, भूमि सुधार गर्नु पर्दैन।
बिल्कुल पर्छ, बिल्कुल पर्छ। यो 62-63 क्रान्तिपछि हामीले जुन संविधान बनाएका छौँ नि, यो संविधानको भाग 4 सम्भवतः यो देशका धेरैजसो नेताहरू जो अलि टुप्पीमा बस्ने नेताहरू छन् नि, उनीहरूले पढेका छैन। त्यो ठाउँमै हामीले एक किसिमको चाहिँ नि त्यति बेला निकै नै मेहनत गरेर त्यो भाग 4मा चाहिँ नि राज्यका निर्देशक सिद्धान्तहरू भनेर हामीले राखेका छौँ। त्यो निर्देशक सिद्धान्तमा यो भूमि सुधारको कुरा, कृषि क्रान्तिको कुरा, शोषणरहित समाज स्थापना गर्ने कुरा, होइन, समाजवादमुखी अर्थतन्त्र निर्माण गर्ने कुरा, यी तमाम चिजहरू हामीले राखेका छौँ है। खोइ त्यो अहिलेसम्म लागू गरेको? त्यो भाग 4लाई तिनीहरूले छोएका पनि छैनन्।
होइन, कम्युनिस्टहरू आज कमजोर भए, कम्युनिस्टहरू आज व्यक्ति स्वार्थमा लागे, कम्युनिस्टहरू आज कमाउन लागे, कम्युनिस्टहरू आज छ नि देश लुट्न लागे, कम्युनिस्टहरू आज जनताको लागि होइन परिवारमा केन्द्रित भए, परिवारवादमा फसे।
होइन, कम्युनिस्टहरू मात्रै हो, कम्युनिस्ट
झलनाथ खनालजी, तपाईँ त नेपालको कम्युनिस्ट आन्दोलनलाई राम्रोसँग निहालेको, चिनेको, बुझेको, अध्ययन गरेको मान्छे।
यस्तो यस्तो हो कि यो अलिक
कम्युनिस्टहरूलाई आज जनताले कसरी हेरेका छन्?
विग्रहतिर गएका कम्युनिस्टहरू, सबै कम्युनिस्ट जस्तो छैन है। एमाले भित्रै पनि धेरै कार्यकर्ताहरू अहिले पनि हो कमरेड, यो भूमि सुधार गर्नुपर्ने, कृषि क्रान्ति गर्नुपर्ने, औद्योगिकरण गर्नुपर्ने, यो दिशामा जानुपर्ने, खोइ हाम्रो नेतृत्वले किन हो, कहाँ कहाँ अल्मलियो, किन गलत बाटो लियो भनिरहेका छन् एमालेका कार्यकर्ताहरूले। हेर्नुहोस्, अब हाम्रो कार्यकर्ताले त भन्ने नै भए होइन, अरू अनेक वामपन्थी समूहका कार्यकर्ताले पनि त्यो कुरा भन्छन्। अल्मलिएको र गलत दिशा लिएको नेकपा एमालेको नेतृत्व हो। त त्यसले त्यो ढङ्गको चाहिँ बाटो जुन ढङ्गले लिइरहेको छ, उसले त्यो बाटो छोड्नुपर्छ र वास्तविक रूपले जनताको हित हुने बाटो, कृषि क्रान्तिको बाटो, भूमि सुधारको बाटो, त्यो बाटोमा लाग्नुपर्छ। यो देशका भूमिहीन र गरिब किसानहरूले तपाईँले भने जस्तै जग्गा पाएको छैनन्, उत्पादन गर्न पाएको छैनन्, उनीहरूले चाहिँ आफ्नो परिवार पाल्न पाएको छैनन्, उनीहरूका बच्चाहरूले पढ्न पाएको छैनन्, होइन।
कसैले पाएको छैन। भूमिहीन र गरिब किसानहरूले जग्गै पाएको छैनन्।
अनि ती चाहिँ विवश भएर विदेश जान, त्यो विदेश जान पनि के हो, साहु महाजनहरूसँग ऋण काटेर परिवारलाई ऋणको बोझमा पारेर अनि त्यस पछाडि उनीहरू विदेश जाँदैछन्। विदेश जाँदा पनि कमाइन्छ भने ग्यारेन्टी छैन। हेर्नुहोस्, कोही त्यहीँ जाँदा जाँदै बिचमा बिचली परेर मर्छन्, होइन, कोही दुर्घटना भएर मर्छन्, अनि त्यो परिवारको बेहाल, यत्रो ऋण काटेर विदेशमा गएको छ, अर्को बेहाल, यस्तो भइरहेको। त्यस कारण यी जनतालाई बचाउने जिम्मा राज्यको होइन, यो उसलाई बचाउने राज्यको जिम्मा हो भने अहिले यो कम्युनिस्टहरूलाई मात्र होइन, दुईवटा पार्टीको सरकार छ अहिले, ठुल्ठुला हामी हात्ती जस्ता पार्टी छौँ भन्छन्, ठुला पार्टी भनेको त्यही होला नि, हात्ती जस्ता छौँ भनेको, अरूलाई चाहिँ भुसुना जस्तो देख्छन् उनीहरूले, अरूको महत्त्व
तपाईँहरू भनेको घुसुरा हो।
हो। त्यसो हुनाले
ए तपाईँहरूको कुनै शक्ति छैन, कमजोर हुनुहुन्छ तपाईँहरू।
ती हात्ती जस्ता पार्टीहरूको आँखा चाहिँ किन भुसुनाको जस्तो भएको हो? उनीहरूले देख्न सक्नु पर्यो नि देशको एउटा चाहिँ यथार्थ। त्यो यथार्थ देख्नै सकिरहेका छैनन्। यथार्थ देख्ने हो भने त तपाईँले भने जस्तै ती भूमिहीन किसान, गरिब किसान, सुकुम्बासी किसानहरूको हो।
होइन, कम्युनिस्ट आज गरिबको पार्टी होइन क्या, पुँजीपति वर्गको पार्टी हो, उद्योगपति व्यापारीको पार्टी हो, हुने खानेको पार्टी हो। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ झलनाथ खनालजी।
त्यो ठिक हो, त्यो ठिक हो। उनीहरूले त्यसलाई पहल कदमी लिएनन् भने आश्चर्य मान्नुपर्ने कुरा छैन।
किन तपाईँ वैज्ञानिक समाजवादको कुरा गरिरहनु भएको छ, तर हाम्रो देशमा नेताहरू समाजवादी छन्।
तर हो,
नेताहरूको जीवनशैली कार्यशैली हेर्नुहोस् न,
धेरै जसोको छैन माथिल्ला नेता हो।
शौकिन भइसके नेताहरू, जनतासँग उनीहरूको सम्बन्ध टुटिसक्यो।
तल मान्छेहरूले, तल कार्यकर्ताले असाध्यै धेरै दुःख कष्ट त्याग तपस्या गरिरहेको देख्छु, अहिले पनि मेहनत गरिरहेको देख्छु।
झलनाथजी, तपाईँ गाउँघरमा जानु भएको छ,
अनि माथिका नेताहरूले चाहिँ भ्रष्टाचार र अनेकन खालका कुराहरू जुन गरिरहेका छन्, अब यी अध्यादेश ल्याएको पनि त्यही हिजोका भ्रष्टाचारलाई कानुनी रूप दिनको लागि ल्याएको देखिन्छ होइन। त्यो कारणले गर्दा तल तलका कार्यकर्ताहरूमा पनि अपचलन होइन, अरू आम निराशा छँदैछ कि केही केही मान्छेहरूमा अपचलन विचलन आउन थालेको छ, उनीहरू पनि भ्रष्टाचारमा डुब्दैछ, भ्रष्टाचार त्यसरी फैलिँदैछ।
निराशा छ कम्युनिस्टप्रति, कम्युनिस्ट आन्दोलनप्रति, तपाईँहरूप्रति, नेताहरूप्रति।
त्यसो हुनाले जबसम्म माथि नै शुद्धिकरण हुँदैन, जबसम्म माथिका मान्छेले सही बाटो लिँदैनन्, शुद्ध बाटो लिँदैनन्, तबसम्म तल चाहिँ नि राम्रो काम हुन सक्दै सक्दैन। तल ग्रामीण क्षेत्रमा पनि अहिले जति पालिकाहरू छन् ती पालिकाहरूले कसले कसरी काम गरेको छ त्यसको कुनै मोनिटरिङ छैन, त्यसको कुनै निगरानी छैन, कुनै मार्गदर्शन छैन। अहिलेसम्म यत्रो गाउँपालिकाले काम गरेर आएका छन्, कतिपय गाउँपालिकाले राम्रो काम गरेका छन्, फेरि त्यो राम्रो काम गर्नेलाई प्रशंसा पनि छैन, उसलाई कुनै उपहार पनि छैन है, तर चाहिँ नि भ्रष्टाचार गर्नेलाई कुनै कारबाही पनि छैन। यो अहिलेसम्म त यो के अरे पालिकाहरूको चाहिँ राष्ट्रिय सम्मेलनहरू गरेर उनीहरूका अनुभवहरू एक ठाउँमा ल्याएर अब योभन्दा उन्नत स्तरमा कसरी जान सकिन्छ। पूर्वाधारकै विकासमा पनि धेरै ठाउँमा हामीले पूर्वाधार विकासको नाउँमा चाहिँ नि देशको जमिन चाहिँ नि खास गरिकन पहाडी क्षेत्रमा त व्यापक रूपले इरोजन भयो नि, पहिरो गयो है। अब त्यो प्रविधि काम लाग्छ लाग्दैन त हिजो प्रयोग भइरहेको, हामीले नयाँ प्रविधि प्रयोग गर्नुपर्ने हो कि हाम्रो इन्जिनियरहरूले नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति हो कि, त्यो बारेमा खोइ सरकारले चाहिँ त्यो अनुभवहरूको सार सङ्कलन गर्न खोजेको
होइन, तपाईँले त 50-55 वर्ष 60 वर्ष कम्युनिस्ट आन्दोलनकै लागि काम गर्नुभयो नि त, तर त्यो काम लागेन, बालुवामा पानी हाले जस्तो भयो, त्यसको औचित्य रहेन, कम्युनिस्टहरू सबै बिग्रे, गनाए, भ्रष्ट भए,
हो। त्यसरी निष्कर्ष सोझै त निकाल्न मिल्दैन ऋषिजी। हामीले 76 वर्ष भयो नेपालको कम्युनिस्ट आन्दोलन, यसमा हामीले 58 वर्ष चाहिँ जनवादी क्रान्तिको क्रममा बिताएका छौँ र 62-63 को परिवर्तन हामीले ल्यायौँ। त्यो परिवर्तन राम्रो परिवर्तन हो, सकारात्मक परिवर्तन हो, त्यही अन्तिम चाहिँ होइन। तर त्यो परिवर्तनपछि हामीले गर्न पर्ने जुन काम हो त्योभन्दा अग्रगामी ढङ्गले हो, त्यो ठाउँमा आइसकेपछि चाहिँ कम्युनिस्ट आन्दोलनको नेतृत्व दक्षिणपन्थी भासतर्फ गयो है, त्यो विचलित भएको छ त्यो, र विभिन्न ढङ्गको चाहिँ खालि त्यो लाभतिर मात्रै लागेको छ, भ्रष्टाचारतिर लागेको छ, विचलित भएको छ, अपचलन गरेको छ। नेतृत्वको कुरा है यो, आम कार्यकर्ता होइन, आम कार्यकर्ता हो
नेतृत्व चुक्यो। अवसर थियो नि त नेतृत्व देश बनाउने, कम्युनिस्टहरूले त अवसर पाएको हो नि त हाम्रो देशमा।
हो,
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बन्यो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो।
एकदम एकदम। हामीले पहिलो निर्वाचन भइसकेपछि सामान्य अवसर होइन, असाधारण र अभूतपूर्व अवसर प्राप्त गरेका थियो। त्यो अवसरलाई गुमाउने महानायक चाहिँ हाम्रो कमरेड केपी ओली नै हो, अरू कोही पनि होइन। उहाँले गुमाउनु।
तर आज कम्युनिस्टहरूको कुरा गर्दा पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी र मदन भण्डारीको मात्र मान्छेले नाम लिन्छ क्या,
अब यस्तो अहिले
कि तपाईँले बिगार्नुभयो?
नेताहरू जहिले जुन रूपमा काम गरेर आए उनीहरूका योगदानहरूको हामीले कदर गर्नुपर्छ, ती नेताहरूको उचित ढङ्गले मूल्याङ्कन गर्नुपर्छ, उनीहरूले दिएका योगदानहरूको हामीले प्रशंसै गर्नुपर्छ। तर साथसाथै अब कुनै नेताले कमजोरी गरेको छ भने त्यो कमजोरीलाई चाहिँ बोकेर हिँड्नु हुँदैन, त्यसैलाई प्रशस्ति गाएर पनि हिँड्नु हुँदैन। हामीले कमजोरी हो भने कमजोरी हो यो भनेर देख्न सक्नुपर्छ। मार्क्सवादीहरूका जहिले पनि क्रिटिकल हुन्छन् होइन, उनीहरू आलोचनात्मक हुन्छन्।
विश्लेषणात्मक ढङ्गले हेर्छन्, सबै कुरालाई हेर्नुपर्छ। ठिक बेठिक हरेक मान्छेका हुन्छन्, त्यो छुट्याउन सक्नुपर्छ। त्यो कम्युनिस्ट नेताका पनि हुन्छन्, गैर कम्युनिस्ट नेताका पनि हुन्छन्। त्यो चिजहरूलाई छुट्याएर हेर्न जान्नु सक्नु त्यो चाहिँ सही वैज्ञानिक दृष्टिकोण
होइन, धेरै विचार छ कम्युनिस्टको, तपाईँलाई थाहा छ। मदन भण्डारीको जनताको बहुदलीय जनवाद, पुष्पलाल श्रेष्ठको नौलो जनवाद, तपाईँ त्यही लाइनमा हुनुहुन्छ, नौलो जनवादमा हुनुहुन्छ नि त आज सुरुको कुरा गर्दाखेरि।
हो। होइन, कमरेड पुष्पलालले 6 सालमा पार्टी स्थापना गर्दा अबको हाम्रो यो क्रान्तिको न्यूनतम लक्ष्य चाहिँ नयाँ जनवाद हो भन्नुभयो, होइन? हाम्रो पार्टीको चाहिँ त्यो त्यति बेलाको नेकपा एमालेको चौथो महाधिवेशनसम्म हामीले त्यही कुरालाई लिएर आयौँ। अब पाँचौँ महाधिवेशनमा आएपछि चाहिँ हाम्रो पार्टीको बहुमतले नयाँ जनवाद छोडिदियो र बहुदलीय जनवाद लियो है। जब बहुदलीय जनवादलाई कार्यक्रम बनायो, नयाँ जनवाद त्यही बेलामा छोड्यौँ। त्यो कारणले 62-63को क्रान्ति पनि पुँजीवादी जनवादी क्रान्ति हो, नयाँ जनवादी क्रान्ति होइन त्यो है, पुँजीवादी जनवादी क्रान्ति हो। त्यो पुँजीवादी जनवादी क्रान्तिबाट प्राप्त हुने चिज भनेको पुँजीवादी जनवाद हो। यो अहिले पुँजीवादी जनवाद छ, होइन? त्यो पुँजीवादी जनवाद प्राप्त गरेपछि त्यसको नायक स्वाभाविक रूपले दलाल पुँजीपति वर्ग हुन्छ। हेर्नुहोस् हाम्रो जस्तो देशमा उसले अब सबै क्षेत्रमा व्यापारमा त्यही दलाल पुँजीपति हाबी देख्छु मैले, अनि के यो उद्योग धन्दामा त्यही हाबी देख्छु मैले, यो कर्मचारी तन्त्रभित्र पनि माथि माथिकालाई त्यो मुठीमा लिएर चाहिँ रातारात तलमाथि पार्नेहरू तिनै दलाल पुँजीपतिका एजेन्टहरू छन्, होइन? मन्त्रीहरूलाई पनि तलमाथि पार्ने तिनीहरू नै हुन्।
होइन, बिचौलियाको प्रभावमा परेका कम्युनिस्ट नेताहरू पनि सुकिला मिकिला छन्, जनता गरिब भएको छन्, देश गरिब छ आज, नेताहरू धनी भएको छन्, सम्पन्न छन्, उनीहरूले कमाइरहेछन्, खाइरहेछन्।
हो, यो बिचौलिया वर्ग, यो दलाल पुँजीपति वर्ग, दलाल पुँजीपति वर्ग भनेकै अर्को शब्दमा यो बिचौलिया वर्ग पनि हो, बिचौलिया पुँजीपति वर्ग। त्यो उनीहरूले त्यो ढङ्गको भूमिका खेलेका छन्। अहिले उनीहरूको निर्णायक भूमिका देखिन्छ। त्यसो हुनाले यस्तो खालको भूमिकाबाट मुलुकलाई मुक्त नगरेसम्म त देश त अगाडि बढ्नै सक्दैन नि।
तर आज माओवादीले फेरि जनयुद्ध दिवस मनाएका देशभरि, त्यो आवश्यक थियो।
उनीहरूको आफ्नो कुरा हो, यो देशको हिसाबले मनाइएको होइन होला, होइन? पार्टीले आफ्नो हिसाबले मनाउँछ भने ठिकै छ, के फरक पर्छ र त्यो।
तर आज प्रचण्डले भन्नुभयो जनयुद्धको प्रभाव छ, त्यसैले गणतन्त्र आयो, जनयुद्धलाई नजरअन्दाज नगर्नुहोस्, चेतावनी दिनुभयो उहाँले।
तर यो राष्ट्रिय दिवसको रूपमा चाहिँ त्यो कसैले मानेको छैन, होइन?
राष्ट्रिय दिवस माओवादीले मनाइसक्यो,
राष्ट्रिय दिवसको रूपमा मनाउँदा त राष्ट्रले मानेको हुनु पर्यो त्यो, होइन?
माओवादीले राष्ट्रिय दिवसै भनेर मनायो नि त।
एउटा पार्टीले जस्तो हामीले पनि त्यो फागुन 21 गतेलाई हामी शहीद दिवस मान्छौँ। सुखानीमा जुन 5 जना साथीहरूको निर्ममतापूर्वक पञ्चायती शासकहरूले हत्या गरे त्यसलाई हामी शहीद दिवस भनेर मान्छौँ। पहिलादेखि त्यो मान्दै आयौँ, यो हाम्रो पार्टीले मानेको हो। राज्यले चाहिँ त्यही हो शहीद दिवस भनेको छैन।
तर अदालतले त आदेश दिएको हो नि त, जनयुद्ध भन्ने शब्द नराख काहीँ पनि, सरकारी कामकाजमा नराख, संविधानमा राखेका छैन, बिदा नदेऊ, बिदा खारेज गरे होइन सर्वोच्च अदालतले, त्यो कुरा बिर्सिनुभयो तपाईँले।
त्यस्तो हुन्छ, त्यो चाहिँ बेग्लै कुरा हो त्यो। होइन, बिर्सिया छैन त्यो।
अदालतको निर्णय विपरीत किन गयो त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र?
अदालतले त्यो खालको निर्णय गरिरहँदाखेरि त्यो के धरातलमा बसेर त्यो निर्णय गरेको हो? एउटा पार्टीले आफूले पनि मान्नै पाउँदैन भन्ने कुरा हो कि सार्वजनिक रूपले राज्यको चाहिँ दिवसको रूपमा यो प्रयोग नगरौँ भनेर भनेको हो? त्यो कुरालाई पनि विश्लेषण गरेर हामीले हेर्नुपर्छ। यदि अब त्यो चाहिँ राज्यको कुरा गरेको हो भने एक ढङ्गको कुरा हुने भयो, होइन? होइन, पार्टीले पनि मान्नै हुँदैन भन्यो भने त त्यो चाहिँ मान्छेको सामान्य एउटा आचरण, अभिव्यक्ति आदितिरको अधिकारलाई समेत अदालतले समेत अतिक्रमण गरेको ठहर्छ।
तर माओवादीले जहाँ जहाँ चुनाव जित्यो पालिकामा, त्यहाँ आज जनयुद्ध दिवस उनीहरूले मनाए र बिदा दिए उनीहरूले।
अब हामीले चाहिँ त्यसरी यो राष्ट्रिय दिवसको रूपमा जनयुद्ध दिवस मनाउनुपर्छ भन्ने कुरा अहिले हाम्रो पार्टीले सोचेकै छैन, होइन? त्यो जनयुद्धको बेलामा भएका धेरै चिजहरूको अहिलेसम्म मूल्याङ्कन समीक्षा पनि भएको छैन। हाम्रै पार्टीका भन्नुहोस् न 200 भन्दा बढी कार्यकर्ताहरू त्यो बेलामा बडो निर्ममतापूर्वक मारिए, घाँटी नै रेटेर मारिए कैयौँ कार्यकर्ताहरू, तिनीहरूको मूल्याङ्कन भएको छैन। ती मान्छेहरू अब यो चाहिँ सरकारका एजेन्ट हुन् भनेर मारियो, ती सरकारका एजेन्ट कोही पनि थिएनन्, होइन? कसैले कुनै गल्ती गरेका थियो भने कतै, त्यो खालको कुरा हामी कहाँ आउनु पर्थ्यो होइन, हामी त्यसको इन्भेस्टिगेट गर्थ्यौँ, ठिक बेठिक छुट्याउँथ्यौँ। तर मारि नै हालियो। अब मारिसकेपछि के गर्ने र अहिले? त्यसो हुनाले यी सब चिजहरू छन्, तिनीहरूको पनि मूल्याङ्कन हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ। मूल्याङ्कन गरेर नै हामीले एउटा मूल्य मान्यता स्थापित गरेर जानुपर्छ। हेर्नुहोस्,
समाजवादी मोर्चाको तपाईँ विपक्षमा उभिनु भएको छ, यसको औचित्य छैन भनेर तपाईँले भनिरहनु भएको छ। उपेन्द्र यादव आज समाजवादी मोर्चामा हुनुहुन्न, अब यसको काम छ, यो विघटन गर्दै हुँदैन।
होइन, यो देशमा वामपन्थीहरूको एउटा ठुलो शक्ति छ, हेर्नुहोस्, राष्ट्रव्यापी रूपमा शक्ति छ र उनीहरू अहिले नेतृत्वका अलमल र नेतृत्वका यो गलतमा विचलनहरूको कारणले उनीहरू अलमलमा छन्। त उनीहरू अहिले पनि एकता चाहन्छन्। उनीहरूले चाहेको एकता अहिले वामपन्थी एकता नै हो है। समाजवादी एकता गर्नको लागि चाहिँ समाजवादी कार्यक्रम, समाजवादी कार्यदिशा, समाजवादी नीति, समाजवादी लक्ष्य लिएका पार्टीहरू हामीसँग थुप्रै छन् भने चाहिँ त्यस्तो मोर्चा पनि बनाउन सकिन्छ, त्यो नसकिने होइन। तर जम्मा जम्मी अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा यो 10औं महाधिवेशनबाट हाम्रो पार्टीले वैज्ञानिक समाजवादको कार्यक्रम ल्याएको छ। त अरू पार्टीहरूको त देख्दिनँ म, त भाषणमा मात्रै देख्छु। भाषणमा चाहिँ समाजवादकै कुरा गर्छन् साथीहरूले। भाषणमा समाजवाद भन्ने बित्तिकै, समाजवादी क्रान्ति भन्ने बित्तिकै त्यो खालको कुरा त हुँदैन। अनि मोर्चाहरूमा त्यो के अरे एकता गरेको चाहिँ के देख्छु भन्दा एकाध एकाध एउटा इस्युमा एउटा संयुक्त कोठे कार्यक्रम गरौँ, त्यसमा सहमति देखिन्छ। भाषण गरौँ, सहमति देखिन्छ। भाषणमा आफ्नै आफ्नै जान्छन् फेरि, होइन, त्यहाँ कुनै संयुक्त कुरा पनि छैन, भाषणमा आफ्नै आफ्नै जान्छन्। अलिकति यो सरकारको आलोचना गर्ने कुराहरूमा अलिक साझा कुरा देखिन्छ, त्यति हो। त्यसमा कुन कुन इस्युमा हामी मिल्ने हो त? वाम मोर्चा, यो समाजवादी मोर्चा के के कुरामा मिलेर बन्छ त? समाजवादी मोर्चाको स्वरूप के हुन्छ? यसको अन्तर्वस्तु के हुन्छ?
अहिलेसम्म न स्वरूप, न आकार, न प्रकार, न दृष्टिकोण, न विचार, हात्ती आयो हात्ती आयो फुस्सा, होइन समाजवादी मोर्चा भनेको
लक्ष्य के हुन्छ? अनि कसका विरुद्ध लड्न यो समाजवादी मोर्चा? यस्ता चिजहरूको बारेमा निर्क्योल भएर अगाडि बढ्दा चाहिँ एउटा अर्थ हुन्छ। होइन भने अहिलेको अवस्था भनेको त मैले एउटा व्यापक एउटा चाहिँ वामपन्थी जति पनि समूहहरू छन् उनीहरूको बिचमा एकता गर्ने, कार्यगत एकता गर्ने चाहिँ अहिलेको आवश्यकता हो र त्यो सम्भव पनि छ। समाजवादी मोर्चा भन्ने बित्तिकै नेकपा मसालै पनि
होइन, मोर्चै मोर्चा छ, विपक्ष गठबन्धन छ, सत्तापक्ष गठबन्धन छ, समाजवादी मोर्चा छ। हाम्रो देशमा मधेसले अब अर्को मोर्चा पाइरहेछ, मधेसी दलहरूको अर्को मोर्चा छ, गठबन्धन।
होइन, ठिक छ। त्यस्ता कुराहरू त यो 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 पुँजीवादी बहुदलीय व्यवस्थाको यी नर्म्स हुन्, यी चरित्र हुन्, यसको स्वभाव हो।
राजनीतिमा चाहिन्छ यस्ता मोर्चाहरू, गठबन्धनहरू, यसको औचित्य छ।
एउटा एलायन्स बन्छ, त्यो टुट्छ, फेरि अर्को एलायन्स हुन्छ, फेरि टुट्छ। यी हेर्नुहोस् न, हामीले यो पछिल्लो चुनाव पछाडि कतिवटा एलायन्सको सरकार बन्यो होइन, एउटा एलायन्सको सरकार बन्यो टुट्यो, फेरि अर्को एलायन्सको सरकार बन्यो टुट्यो, फेरि अर्को एलायन्सको सरकार बन्यो टुट्यो, अहिले अर्को एलायन्सको सरकार छ। त्यसो हुनाले यो चाहिँ यो संसदीय व्यवस्थाको चरित्र हो। यो चरित्रलाई यो फेर्न जबसम्म हामी फेर्न सक्दैनौँ नि त्यस बेलासम्म यसलाई आश्चर्य मान्न के पनि जरुरी, यो स्वभाव हो यसको। अब फेरि अर्को पनि समीकरण बन्न सक्छ होइन, यो टुट्न सक्छ भन्ने कुरा हामीले देखिराख्नुपर्छ।
अब नयाँ दलहरूको औचित्यमाथि प्रश्न उठेको छ, पुराना दलहरू पनि कमजोर भए, जनताप्रति उनीहरूको जवाबदेहिता पनि देखिँदैन, दलहरू सबै असफल भएको, दलीय व्यवस्था असफल हुन लागेको, अब आन्दोलन हुँदैछ यो व्यवस्थाको विरुद्ध, यो सिस्टमको विरुद्ध।
होइन होइन, यो सिस्टम असफल भएको छैन र संविधान पनि असफल भएको छैन।
तर प्रचण्डले भन्नुभयो आज अवस्था परिवर्तन भएन, व्यवस्था परिवर्तन भएर मात्रै के गर्ने?
त्यो त उहाँहरू आफैले नगरेर न हो, त गर्ने हो भने त हुन्छ नि। तर यो हो, यो कुराहरूमा के हो भने दलहरू, कतिपय दलहरूले जे उद्देश्य लिएर काम गर्न थालेका थिए, जनताको बिचमा आएका थिए, त्यो कुरा, त्यो पर्फर्मेन्स उनीहरूले देखाउन सकेनन्, काम गर्न सकेनन्, आफ्ना उद्देश्य पूर्ति गर्न सकेनन् भने तिनीहरू पुरानिँदै जान्छन्, तिनीहरूप्रति जनता अगाउँदै जान्छन् र उनीहरूप्रति एक खालको नफरत बढ्दै जान्छ।
अहिलेकै ठुला पार्टीले हामी ठुला छौँ भनेर हामी अकण्टक हुन्छौँ, भोलि पनि हामी ठुलै भइरहन्छौँ भनेर घमण्ड नगरे पनि हुन्छ। किनभने यो समाजमा बहुदलीय प्रणाली भर्खर भर्खरै स्थापना भएको छ, मान्छेले पार्टी खोल्न भर्खर भर्खर पाएका छन्, अनेकन प्रकार च्याउ चाहिँ उम्रिँदै जान्छन्। हेर्नुहोस्, पार्टीहरू उम्रिँदै जान्छन्।
तर आज तीनजना पात्रहरूले पार्टी खोल्ने घोषणा गरिसके, बालेन शाह, दुर्गा प्रसाई र डाक्टर सुरेन्द्र केसीले।
ठिक छ, के छ, किन नहुनु?
त्यो सम्भव छ?
पार्टी खोल्न, एउटा पार्टी खोल्न कति चाहिन्छ अरे? ऐन पढ्नुहोस् त। केही मान्छेहरूलाई तपाईँले सदस्यता दिनुहोस्, एउटा कार्यक्रम बनाउनुहोस्, एउटा के अरे यो विधान सिधान आदि ड्राफ्ट गर्नुहोस्, दर्ता गर्न जानुहोस्, भइहाल्छ। निश्चित मापदण्ड छ त, मापदण्ड त्यस्तो कुनै गाह्रै छैन। त्यस कारण 100 होइन कि सयौँ पार्टी बनाउन सकिन्छ, एउटा दुईवटा होइन, सयौँ पार्टी। अहिले
तर नयाँ दलहरू नै चल्न सकेन, राष्ट्रिय स्वतन्त्र पार्टी चल्न सकेन जसरी चल्नु पर्थ्यो, जनमत पार्टी चल्न सकेन जसरी चल्नु पर्थ्यो, नागरिक उन्मुक्ति पार्टी चल्नु पर्थ्यो जसरी चल्न सकेन।
हो चल्न सक्नु नसक्नु, चल्न सक्नु नसक्नु बेग्लै कुरा हो नि त।
नयाँ दलहरू चुकिरहेछन्। अब नयाँ दल फेरि अरूले खोल्दा के होला?
च्याउ झैँ उम्रिएर ती सबै पार्टीहरू चल्नेवाला छैनन्। यही तपाईँले एउटा टेलिभिजन खोल्नु भएको छ, कति टेलिभिजन खोलेका छन्, सबै चलेका छन् त? छैन नि। त्यसो हुनाले पार्टीको पनि त्यस्तै हो, धेरै खुल्छन् तर सबै चल्न सक्दैनन्। यदि जनताको आवाज ठिक ढङ्गले लिन सक्छन्, उनीहरूको विचारलाई प्रतिनिधित्व गर्न सक्छन्, तिनीहरू चल्दै जान्छन्। साना भए पनि तिनीहरू ठुला हुँदै जान्छन्, बिस्तारी होइन बढ्दै जान्छन्। तर काम गर्न नसक्ने आज ठुला भए पनि तिनीहरू खुम्चिँदै जान्छन्, भोलि उनीहरूको पर्सेन्टेजको भोट चाहिँ घट्दै जान्छ र उनीहरू कतिपय पार्टी त सिद्धिन्छन्, त्यो स्थिति हुन्छ। त्यस कारणले
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ रवि लामिछानेको?
रवि लामिछानेको पार्टी, अब रवि लामिछानेले कति उहाँले गल्ती गरेको हो, अब यो अदालतले पनि छानबिन गर्दैछ आदि गर्दैछ, त्यो कुरा बाहिर आओस् सबै कुरा होइन। तर अहिले प्रशासनले चाहिँ नराम्रो ढङ्गले खेदो गरेको देख्छु मैले। एउटा व्यक्तिलाई जति धेरै अपराध गरेको भए पनि एउटा एक ठाउँमा ल्याएर बयान लिन सकिन्छ नि त। त थुप्रै भनौँ न 10वटा 20वटै मुद्दा लाग्ने हो भने पनि उसलाई चाहिँ एक ठाउँमा ल्याएर गर्न नसकिने कुरा जस्तो मलाई लाग्दैन। तर कहिले चितवन, कहिले बुटुल, कहिले पोखरा, कहिले काठमाडौँ, कहिले कहाँ, यो खालको प्रवृत्ति चाहिँ यो अहिलेको सरकारले अलि दुःख दिएरै पेलेरै ठिक गर्न खोजेको हो कि, यो साइकोलोजी चाहिँ अहिले विकसित भइरहेछ।
तपाईँ प्रधानमन्त्रीलाई के भन्नुहुन्छ आजको दिनमा, सुझाव के छ
प्रधानमन्त्रीले जुन बाटो लिनुभएको छ यो सर्वथा गलत बाटो छ।
अहिलेको बाटो?
हो, एकदम सर्वथा गलत बाटो लिनुभएको छ।
प्रधानमन्त्री भन्नुभएको छ मैले जति राम्रो काम कसैले गर्न सक्दैन। उहाँले भन्नुभयो यो सरकारमा विद्रोह कुरा नगर्नुहोस्,
सुन्नुहोस्, सर्वथा गलत बाटो लिनुभएको छ।
प्रचण्डलाई चेतावनी दिनुभएको छ, थानकोट कटाइदिन्छु भन्नुभएको छ उहाँले।
यो गलत बाटो छोड्नुहोस्, रिभ्यू गर्नुहोस्, कम्युनिस्ट आन्दोलनकै रिभ्यू गर्नुहोस्, पार्टीकै रिभ्यू गर्नुहोस् र आफूले गरेका जे गल्ती छन् त्यो सच्याउनुहोस् र सबै कम्युनिस्टहरूलाई अँगालो मार्ने फराकिलो अँगालो बनाउनुहोस्, साझा आधार हेर्नुहोस्, आग्रह र पूर्वाग्रहबाट मुक्त हुनुहोस्, साझा आधार खोजेर त्यसका आधारमा एकता कसरी गर्न सकिन्छ भनेर नयाँ ढङ्गले सोच्नुहोस्, यदि सम्भव छ। असम्भव छैन भने त के गर्ने?
काङ्ग्रेससँग मिलिसक्नुभयो, सरकार बनाइसक्नुभयो, आलो पालो गरेर गइसक्नुभयो, प्रत्येक दिन भनिरहनु भएको छ म पछिको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर।
होइन, म सुनिरहेको छु, हो सुनिरहेको छु, हो
अनि तपाईँहरू कराएर के हुन्छ?
सुनिरहेको छु म। उहाँले चाहिँ अब काङ्ग्रेसले मलाई एकदम खालि शेरबहादुर देउवाले असाध्यै राम्रो सहयोग गर्नुभएको छ, राम्रो गर्नुभएको छ इत्यादि भन्ने कुरा पनि उहाँले दैनिक जस्तै प्रशंसा गरिरहनु भएको छ। शेरबहादुरजीले पनि त्यत्तिकै केपीजीले एकदम हामी कम्फर्टेबल छौँ, एकदम राम्रो छ, हामी एकदम समझदारीपूर्वक काम गरिरहेका छौँ भन्नुहुन्छ होइन। त्यो दुईटाको टोन ठ्याक्कै मिलेको छ अहिले यो बाहिर हेर्दाखेरि है। तर अब भित्र भुसको आगो कसरी सल्किएको छ त्यो त कसरी जान्ने र हामीले होइन। त यो भुसको आगो पनि छ भन्छन् मान्छेहरूले, त्यो कति सल्किया छ, कति त्यसले राप्ता खडा गरेको छ, त्यो विस्फोट हुने हो कि होइन कि, त्यो अहिले हामी केही पनि भन्न सक्दैनौँ। मेरो चाहिँ शुभकामना के छ भन्दाखेरि प्रधानमन्त्रीले बाटो ठिक लिनुहोस्। उहाँले चाहिँ गलत बाटो लिनुभयो, उहाँको जिन्दगीकै गलत बाटो हो यो। बाटो उहाँले सच्याउनुहोस्, पार्टीलाई सच्याउनुहोस् र एउटा बृहत एकताको, वाम एकताको, राष्ट्रिय एकताको।
त्यसो कङ्ग्रेससँग गठबन्धन तोडेर आउनु पऱ्यो केपी शर्मा ओली ठ्याक्कै।
अब कङ्ग्रेस र वामपन्थीहरू त एक आपसका प्रतिद्वन्द्वी शक्ति हुन् अहिलेका, होइन? प्रतिद्वन्द्वी। हिजो हामी आन्दोलन गर्ने क्रममा एउटा सिस्टम ल्याउने क्रममा चाहिँ हामी एक थियौँ। फेरि त्यस्तो यो सिस्टम भत्किने पो स्थिति आयो भने त्यसलाई बचाउन फेरि पनि एक हुनु पर्ला है।
त्यो तपाईँको प्रस्ताव छ अब केपी शर्मा ओलीले काङ्ग्रेससँगको सहकार्य तोड्नुपर्छ।
तर हो यो बहुदलीय व्यवस्थाभित्र हामी अगाडि बढ्दैछौँ भन्ने हो भने त त्यहाँ त प्रतिस्पर्धै मुख्य कुरा होला नि त काङ्ग्रेस र कम्युनिस्टको बिचमा त। यो त सहज ढङ्गले काङ्ग्रेसले पनि स्वीकार गर्ने कुरा हो, यो कम्युनिस्टले पनि स्वीकार गर्ने कुरा हो। यो चाहिँ नि के अरे कङ्ग्रेसहरू चाहिँ हाम्रा प्रतिद्वन्द्वी हुन् भन्दाखेरि कङ्ग्रेसका भित्र मुटुमा सुल पस्नुपर्ने पनि जरुरत छैन, होइन? यता होइन कम्युनिस्टहरू चाहिँ हाम्रा प्रतिद्वन्द्वी हुन् भनेर काङ्ग्रेसका साथीहरूले भने भने अब हाम्रा मुटुमा पनि त्यसरी सुल पस्नुपर्ने केही जरुरत छैन। हामी चाहिँ जन्मकालदेखि नै एक किसिमले एक आपसमा प्रतिस्पर्धी शक्ति पनि हौँ। साथसाथै पञ्चायतकालमा राजतन्त्रका विरुद्ध लड्दा हामी सहकारी पनि हौँ। अब त राजतन्त्र पनि छैन है, हामी नै मुख्य प्रतिद्वन्द्वी नै हामी हौँ अहिले त।
अनि तपाईँको प्रस्ताव छ आज केपी शर्मा ओलीलाई काङ्ग्रेससँग गठबन्धन तोड,
म त अब यो यस्तो शब्दै म किन प्रयोग गर्नु र, होइन?
ठ्याक्कै भन्नुहोस् न। होइन, जनतालाई बताउनुपर्छ क्या तपाईँ जस्तो नेताले।
होइन, जनता अहिले धेरै सचेत भएको छन् नि, मजाले बुझ्छन्, मेरो भाषा बुझ्छन्। म के भन्छु भने वाम एकता गर्नुहोस् कमरेड केपी ओली, वाम एकताको बाटोमा हिँड्नुहोस्, यो गलत बाटोमा नजानुहोस्।
कम्युनिस्टसँग मिल्नुहोस्, काङ्ग्रेसलाई धोका दिनुहोस्, तपाईँको भनाइ।
ठिक छ, वामपन्थीहरूभित्र पनि समस्याहरू छन्, न्यु खोज्छन् उनीहरू पनि, होइन? ठुल्ठुला भाग खोज्छन् होला, पार्टी चाहिँ सानो भाग चाहिँ ठुलो खोज्ने पनि होला। हैसियत बमोजिम एकता गर्नुहोस् न सबैसँग, जसको जति स्ट्रेन्थ छ त्यो स्ट्रेन्थको आधारमा एकता गर्नुहोस्। तर चाहिँ नि एउटा ठोस प्रगतिशील नीति सिद्धान्त कार्यक्रमको आधारमा एकता गर्नुपर्छ। खालि सत्ता प्राप्त गर्ने र सत्ताबाट चाहिँ नि के के लाभ लिन सकिन्छ त्यो लाभ लिनको लागि एकता होइन, जनता र राष्ट्रको हितको निम्ति। जस्तो अब अघि मैले भने नि, भूमि सुधार गरौँ, कृषि क्रान्ति गरौँ, औद्योगिकरण गरौँ देशमा। मैले अस्ति यो 29 गतेको दिन के अरे यो सप्तरीमा 6वटा उद्योगको शिलान्यास गरेर आएँ। एउटा निजी उद्यमीले त्यो ढङ्गले चाहिँ अर्गनाइज गरेर 6वटा उद्योग स्थापना गर्ने पहल गर्नुभएको छ। अब सरकारले के सहयोग गर्छ उनीहरूलाई? त्यो सरकारको सहयोग केही पनि छैन उहाँलाई, आफै विविध ढङ्गले साधन स्रोत परिचालन गरेर ती उद्योगहरू बन्यो भने त्यो एउटा राम्रो औद्योगिक क्षेत्र बन्नेवाला छ। हामीले त्यस्तो पो पहल कदमी गर्नुपर्छ।
जसलाई जस्तो हिजो केपी शर्माले भन्नुभयो, अहिले विद्रोहको कुरा गर्नेहरूलाई अब डाँडा कटाउनुपर्छ, नाका कटाउनुपर्छ,
कुन चाहिँ डाँडो कटाउनु हुने रहेछ उहाँले?
थानकोटको डाँडा कटाइदिने, नाका कटाइदिने।
ठिक छ। अनि उनीहरू पनि त त्यो हातमा के भन्छ नि, त्यो खिर जमाएर बस्दैनन् होला। एउटाले डाँडो कटाउनु थालेपछि अर्को चाहिँ खुरु खुरु त्यो राणा शासनमा जस्तो लुरु लुरु हिँड्ने त पक्कै पनि हुँदैन आजभोलि। त्यस कारणले यस्तो खालको कुरा उहाँले काहीँ गर्नुभयो भने पनि त्यो गलत कुरा हो, गरेकै हो कि होइन त्यो बेगल कुरा भयो, होइन?
आइसक्यो समाचार, बनिसक्यो हिजो।
ठिक छ। त त्यो खालको कुराहरू गर्ने कुरा भनेको मान्छेमा आइरहेको त्यो निराशा, अपचलन अनि त्यो आफैभित्र एउटा ग्लानी उत्पन्न भइरहेको कुरा हुनसक्छ। यो
चिनले नेपालको कम्युनिस्टहरू मिलाउन चाहेको हो,
चिनले मिलाएर अथवा भारतका कम्युनिस्टहरूले यहाँ आएर मिलाएर त्यसरी मिल्दैन। यहाँका
चिनको चाहना छ नि त नेपालका सबै कम्युनिस्टलाई एक बनाउने।
छ, त्यो त पक्का हो। चिनले नेपालका कम्युनिस्टहरू मिलुन् भन्ने चाहिँ चाहन्छ, यो चाहिँ पक्का हो। मैले आफैले जति उनीहरूसँग कुराकानी गर्दा उनीहरू त्यो कुरो व्यक्त गर्छन्, त्यो साँचो कुरा हो।
तपाईँले धेरै चिनिया नेताहरूलाई भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ,
तर उनीहरूले शुभेच्छा गरेर, उनीहरूले पहल गरेर यहाँको कम्युनिस्ट आन्दोलन मिल्दैन। हेर्नुहोस्, किनभने यहाँको कम्युनिस्ट आन्दोलन यहाँकै यथार्थमाथि आधारित भएर अगाडि बढ्नुपर्छ। यहाँ कस्ता नीति लिने, कस्तो कार्यदिशा लिने, कस्तो उद्देश्य लिने आदि कुराहरू यहाँकै कम्युनिस्टहरूमाथि भर पर्ने कुरा हो। त्यस कारण उनीहरू आफैले प्रयत्न गरे भने चाहिँ यो कुरा सम्भव
सम्भव छ, चिनले चाह्यो भने सम्भव छ।
छ। होइन, चिनले चाह्यो भने त म त त्यो भन्न सक्दिनँ, होइन। यहाँका कम्युनिस्टहरू आफैले आफैलाई साझा आधारमा उभ्याउन चाहे भने त्यो सम्भव।
तपाईँले बिआरआई सम्झौता गरेर नेपालको प्रधानमन्त्री काठमाडौँ फर्किसकेपछि तपाईँले स्वागत गर्नुभयो, केपी शर्माले जे गर्नुभयो ठिक गर्नुभयो भनेर भन्नुभयो नि त। बिआरआई नेपाल र नेपालीको हितमा छ।
मैले बिआरआई गर्ने काममा चाहिँ यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली यहाँबाट जाँदाखेरि त्यो मुड मनस्थितिमा मैले देखेका थिइनँ है। अब नेपाली कङ्ग्रेसको यो गर्ने विचार थिएन र उनीहरू यो लोन चाहिँ लिनै हुँदैन भन्ने मात्रै बढी रटान गरिरहेको अवस्था थियो। केपी ओलीका वक्तव्यहरूमा पनि हामी लोन लिँदैनौँ भन्ने मात्रै आइरहेको थियो। अनि त्यो अवस्थामा त्यो बिआरआई हुन्छ कि हुँदैन भन्ने आशंका नै थियो र त्यो आशंकाको बिचमा उहाँ जानुभयो। गएपछि आफ्नै हिसाबले आफ्नो भाषामा त्यो गराउन खोज्नु हो, त्यो सम्भव भएन, चिनले मानेन। फेरि अर्को भाषा प्रयोग गर्नु खोज्नु, त्यो पनि मानेन। लास्टमा चाहिँ नि होइन यो चाहिँ अब एड फाइनेन्स गर्ने भनेपछि त्यो कुरामा सहमति भएर एउटा फ्रेमवर्कमा सहमति भएको छ। त्यो फ्रेमवर्क
तपाईँकै चाहना अनुसार बिआरआई सम्झौता भयो।
त्यो फ्रेमवर्क हुनु चाहिँ बिल्कुल राम्रो कुरा हो, हेर्नुहोस्, राम्रो कुरा, म त्यसलाई राम्रो मान्छु। किनभने त्यस मार्फत अब धेरै प्रकारका योजना परियोजनाहरू नेपालमा ल्याउन सकिन्छ। ती योजना परियोजनाहरू कति ग्रान्टमा आउन सक्छन्, कति एकदमै सफ्ट लोनमा आउन सक्छन् है, त त्यो ढङ्गले आउन सक्छन् र हाम्रो देशको विकासमा त्यसले मद्दत गर्छ। यस्तै परियोजना भारतले सुरु गर्ने हो भने हामी त्यसलाई पनि स्वागत गर्छौँ।
तपाईँले चिनेको केपी शर्मा ओलीले यसपटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु होला?
उहाँले पटक पटक प्रतिबद्धता सम्भवतः 24 घन्टामा एकचोटि गर्नुहुन्छ कि, मैले गर्नु चाहिँ गरेको छैन, तर त्यसरी गरिरहेको अवस्थामा कसरी नबनाउनु होला, शङ्का किन गर्ने भन्ने त मलाई लाग्छ। तर त्यति धेरै भरोसा गर्न चाहिँ सकिन्न कि, यो चाहिँ भिन्नै कुरा हो। अब त्यो शेरबहादुरजीको कस्तो छ समझदारी त्यसमाथि भर पर्छ।
Thank you so much Jhalanath खनालजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।